मनोज गजुरेलको छोरा या मिना ढकालको छोरा चाहिँ बिमारी छ भनेर चाहिँ अस्वस्थ छ भनेर चाहिँ मनोज गजुरेलले पनि एउटा कार्यक्रमबाट त आँखाबाट धरधर आँसु चुहाउने अवस्था आएको छ नि त। भनेपछि यो घटना किन घटिरहेको त? किनभने आमा बुवा चाहिँ जब डिभोर्स गरेर छुटेपछि त छोराछोरीहरूको त मुहारमा खुसी आउनु पर्थ्यो नि त। यो खुसी छोराछोरीको मुहारमा किन खुसी आएन? बुढाबुढीमा द्वन्द्व उत्पन्न भएपछि हानि नोक्सान कसलाई भयो भन्दाखेरि ती छोराछोरीलाई भयो। किन भयो भन्दा आज अब म के भन्न चाहन्छु भने मनोज गजुरेल र मिना ढकाललाई तपाईको लडाइँले गर्दाखेरि आज तपाईबाट जन्मेका छोरा छोरीको भविष्य अन्धकार भइरहेछ। किनभने बाउ आमा जब खुसी छैन भने छोराछोरी कसरी सहज वातावरणमा हुर्किनु र पल्नु पाउँछ त? उनीहरूलाई पनि त मानसिक टर्चर हुन्छ नि। नमिले तापनि छोराछोरीको खुसीको लागि भए पनि मनोज गजुरेल पनि एक कदम पछाडि हट्नुपर्छ र मिना ढकालले पनि एक कदम पछाडि हट्नुपर्छ। किनभने उनीहरूको जुदाइमा उनीहरूको बालबच्चाको भविष्य किन अन्धकारमा बनाउने? मनोज गजुरेलले चाहिँ सेक्सको चाहिँ प्रस्ताव राख्यो अरे मिना ढकाललाई भनेर मिना ढकालले पनि मिडियामा बोल्नुभएको छ। के कतिको जायज छ? एउटा श्रीमतीलाई तलाक दिइसकेपछि, डिभोर्स दिइसकेपछि र एउटा अंशबण्डको चाहिँ पेपर लिने जाने अवस्थामा चाहिँ मिना ढकाललाई चाहिँ घरमा बोला चाहिँ माथि लगेर चाहिँ सेक्स गरौँ भनेर चाहिँ त्यो अफर राख्नु कतिको जायज हो?
त्यो प्रमाण छ र भने।
यो प्रमाण चाहिँ मिना ढकालले चाहिँ खुद मिडियामा आएर बोलेको छ कि यो यदि प्रमाण छैन भने चाहिँ मिना ढकाललाई चाहिँ मनोज गजुरेलले चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि त। 7 वर्ष बित्दा पनि आज मनोज गजुरेल र मिना ढकालको बिचमा खटपट सम्बन्ध जारी नै हुनुको पनि त एउटा गोप्य रहस्य जस्तो लाग्यो क्या मलाई। पुलिस कर्मीहरू आएर चाहिँ मिना ढकाललाई मात्रै अरेस्ट गर्नु र ती गुन्डाहरू सँगै बसेका ती युवाहरूलाई चाहिँ अरेस्ट किन गरेन त? म एउटा क्वेसन गर्न चाहन्छु। यदि मिना ढकालले चाहिँ मनोज गजुरेलको घरमा गएर तालचा लगाउने दुस्साहस गर्यो भनेपछि उसको साथमा त अझै युवा केटाहरू त छ नि त। यो पनि त बजारमा हल्ला आइरहेको छ नि त। तर मिना ढकाल चाहिँ आरोपी हो भने मिना ढकालकोमा गएका ती युवा केटाहरू चाहिँ के निर्दोष हो त? यो विषयमा किन बोल्दैन मनोज गजुरेल? खालि मिना ढकाल मात्रै यो विषयमा चाहिँ बोलिरहेको छ भनेपछि चाहिँ यसमा चाहिँ मलाई के लाग्यो भने मनोज गजुरेलको पनि भित्रीमा चाहिँ दाल में कुछ काला है। मनोज गजुरेल एउटा भनौँ न अभिभावक पनि हुनुहुन्छ र एउटा बुद्धिजीवी पनि हुनुहुन्छ। उहाँले चाहिँ नबोलिकन चाहिँ एउटा मिना ढकाललाई मात्रै एउटा बोल्ने बाध्यता बनाउनुमा पनि यो मनोज गजुरेलको यसमा हात देखेको छु। मिना ढकाल र मनोज गजुरेलको एउटा मौखिक त एउटा सम्झौता होला नि त, त्यत्तिकै त डिभोर्स हुँदैन। प्राय महिला भनौँ न उहाँलाई होइन, प्राय लेडिसले कुनै पनि पुरुषको घरमा आएर चाहिँ एट्याक गर्ने, गाली गलोज गर्ने अनि चुप लागेर बस्ने, 7-7 वर्षसम्म चुप लागेर धैर्य गरेर बस्ने भनेपछि त मनोज गजुरेलमा पनि केही कमी कमजोरी त देख्यो नि त।
दर्शकबिन, पछिल्लो समय कमेडियन कलाकार मनोज गजुरेल यति बेला दुःखद घडीमा छन्, किनकि उनलाई जन्म दिने आमा र उनकै घरमा गएर पूर्व पत्नी मिना ढकालले चाहिँ घरमा तालचा लगाएर उनकी आमामाथि हातपात गर्ने प्रयास गरेर दुई चारजना युवा केटाहरू लगेर त्यहाँ समेत पुगेर त्यो घरमा तालचा लगाउने जुन कार्य गरिन्, त्यही कार्यको फल आज उनी हिरासतमा छिन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बुलन्द आवाज उठाउने गणेश बज्राचार्य सर, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अहिले पछिल्लो समय जुन कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकालले चाहिँ यति बेला मनोज गजुरेलको घरमा जुन ताला लगाउन खोजिन् नि, यसले चाहिँ के सङ्केत गर्छ?
मिना ढकाल
कतै मनोज गजुरेलले चाहिँ डिभोर्स गर्नुभन्दा अगाडि त्यो घर चाहिँ मिनाको नाममा गरिदिएका थिए अथवा के हुनसक्छ त्यस्तो?
हो, तपाईँले सही क्वेसन उठाउनु भयो। वास्तवमा भन्दाखेरि एउटा डिभोर्स भएका पत्नीले चाहिँ 7 वर्षपछि फेरि मनोज गजुरेलको घरमा गएर चाहिँ तालचा लगाउने चाहिँ जुन एउटा प्रयास गर्नुभयो त्यो कतिको सही हो, कतिको गलत हो, तर किन गयो त? जानु त किन जानुपर्ने आवश्यकता पर्यो त? 7 वर्ष बित्दा पनि आज मनोज गजुरेल र मिना ढकालको बिचमा खटपट सम्बन्ध जारी नै हुनुको पनि त एउटा गोप्य रहस्य जस्तो लाग्यो क्या मलाई। तपाईँ आफै बुझ्नुहोस् न, 2074 सालमा उहाँको डिभोर्स भएको नि, आफ्नो राजी खुसीले डिभोर्स भइसकेपछि आज 7 वर्ष बित्दा पनि फेरि यो कचडा झै झगडाहरू वाद विवादहरू एक अर्कालाई कटाक्ष गर्ने होइन, यो चाहिँ किन चलिरहेको त? यसको अन्त्य किन भएन त? तर मान्छेले दर्शकहरूले हेर्दाखेरि चाहिँ अब मनोज गजुरेल चाहिँ एउटा हास्य कलाकार, राष्ट्रिय कलाकार भनेर चाहिँ पहिचान भएको अवस्था छ भने यता चाहिँ मिना ढकाल चाहिँ एउटा चाहिँ नारी जो कि पूर्व पत्नी डिभोर्स भएर बसेका, छुटेर अलग्गै बसेका मिना ढकालले चाहिँ बारम्बार मनोज गजुरेललाई चाहिँ किन गाली गलोज गर्ने, गाली गलोज गर्दा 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 यहाँसम्म आयो कि दुई चारजना युवा केटाहरू या भनौँ गुन्डाहरूलाई लिएर गएर चाहिँ मनोज गजुरेल नभएको अवस्थामा चाहिँ मनोज गजुरेलको घरमा बुढी आमा भएको अवस्थामा उहाँ मिना ढकालले चाहिँ केटाहरू लगेर चाहिँ जुन हजुर उसको आमालाई चाहिँ बाहिर निकालेर चाहिँ तालचा लगाउने जुन दुष्प्रयास गर्यो, त्यसपछि त्यहाँका छिमेकीहरूले चाहिँ सयमा फोन गरेर चाहिँ यहाँ चाहिँ लफडा भइरहेछ भनेर चाहिँ एउटा पुलिसलाई जानकारी गराउने बित्तिकैमै पुलिसकर्मीहरू आएर चाहिँ मिना ढकाललाई मात्रै अरेस्ट गर्नु र ती गुन्डाहरू सँगै बसेका ती युवाहरूलाई चाहिँ अरेस्ट किन गरेन त? म एउटा क्वेसन गर्न चाहन्छु, यदि मिना ढकालले चाहिँ मनोज गजुरेलको घरमा गएर तालचा लगाउने दुस्साहस गर्यो भनेपछि उसको साथमा त अझै युवा केटाहरू त छ नि त, यो पनि त बजारमा हल्ला आइरहेको छ नि त। तर मिना ढकाल चाहिँ आरोपी हो भने मिना ढकालकोमा गएका ती युवा केटाहरू चाहिँ के निर्दोष हो त? उनीहरू पनि त आरोपी हो नि त। उनीहरूलाई पनि पक्रेर चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धानको के भन्छ नि प्रक्रियाहरू त अगाडि बढाउनु पर्ने हो नि त। तर मिना ढकालको मात्रै नाम किन आएर यो युवाहरूको चाहिँ नाम किन आएन? म त यसमा पनि कन्फ्युज छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि मिना ढकालले अहिले पछिल्लो समय जुन यो कार्य गरिरहेकी छिन् नि, कहिले मनोज गजुरेललाई टार्गेट गरेर आफ्नो फेसबुक स्ट्याटस हाल्ने, कहिले छोराकोलाई टार्गेट गरेर स्ट्याटस हाल्ने, यसले चाहिँ मनोज गजुरेलको अहिले पछिल्लो समयको जीवन सङ्गिनी भनौँ न, यति बेला त उहाँले अर्को विवाह गरिसक्नु भएको छ, उहाँलाई चाहिँ कस्तो खालको असर परिरहेको होला क्या?
वास्तवमा यिनीहरू मिना ढकाल र मनोज गजुरेलले श्रीमान श्रीमती यिनीहरूले लभ गरेर नि मन पराएर नि बिहामा बन्धनमा बाँधेको। आज उनीहरूको बाट चाहिँ एउटा छोरा एउटा छोरी छ हैन। अब छोराछोरी हुर्केपछि चाहिँ यसरी डिभोर्स हुनु चाहिँ एकदम दुःख लाग्दो हो। कुनै पनि घर परिवार चलिरहेको घर परिवारहरू टुट्नु यो चाहिँ नराम्रो हो। म के भन्न चाहन्छु भने यो अवस्थामा किन आयो त? मनोज गजुरेलले चाहिँ एउटा हास्य कलाकार भएर चाहिँ दर्शकहरूलाई हँसाउने एउटा कार्यक्रम गर्दै अगाडि बढिरहेको छ, जज गर्ने हैन, भनेपछि आफ्नै घर परिवारलाई चाहिँ एउटा सम्हालेर राख्नु चाहिँ किन सकेन? के त्रुटि कमजोरी भयो मनोज गजुरेलले? यो विषयमा किन बोल्दैन मनोज गजुरेल? खालि मिना ढकाल मात्रै यो विषयमा चाहिँ बोलिरहेको छ भनेपछि चाहिँ यसमा चाहिँ मलाई के लाग्यो भने मनोज गजुरेलको पनि भित्रीमा चाहिँ दालमा कुछ काला है। किनभने मनोज गजुरेल एउटा भनौँ न अभिभावक पनि हुनुहुन्छ र एउटा बुद्धिजीवी पनि हुनुहुन्छ। उहाँले चाहिँ नबोलिकन चाहिँ एउटा मिना ढकाललाई मात्रै एउटा बोल्ने बाध्यता बनाउनुमा पनि यो मनोज गजुरेलको यसमा हात देखेको छु। किनभने एउटा महिलाले आफ्नो श्रीमानसँग डिभोर्स दिइसकेपछि हैन श्रीमती त खुसी भएर बस्नुपर्ने नि त, उसले पनि त अर्को श्रीमानसँग बिहा गर्नुपर्ने नि त। तर यहाँ मनोज गजुरेलले चाहिँ 3 वर्षै यता नबित्दाखेरि अर्को कान्छी बुढी ल्याएर बिहा गरेर आफ्नो घर गृहस्थी गर्यो। तर त्यो बच्चाहरूको लागि चाहिँ यिनीहरूको के सहमति थियो? जब डिभोर्स हुनु अगाडि नै मिना ढकाल र मनोज गजुरेलको एउटा मौखिक त एउटा सम्झौता होला नि त, त्यत्तिकै त डिभोर्स हुँदैन हैन। त्यसमा रहस्य त छ नि लुकेको, त्यो रहस्यलाई चाहिँ मनोज गजुरेलले किन मिडिया मार्फत चाहिँ जानकारी गराएन? आज यो जानकारी गराइदिएको भए मिना ढकालले चाहिँ पटक पटक बारम्बार चाहिँ मनोज गजुरेललाई चाहिँ आक्रमण गर्ने अवस्था हुँदैन थियो। किनभने कुनै पनि आफ्नो श्रीमती पराया भइसकेपछि, डिभोर्स दिएर गइसकेपछि, छुट्टा नाम भइसकेपछि चाहिँ कुनै पनि पराया महिला भनौँ न उहाँलाई हैन, पराया लेडिसले कुनै पनि पुरुषको घरमा आएर चाहिँ एट्याक गर्ने, गाली गलोज गर्ने अनि चुप लागेर बस्ने, 7-7 वर्षसम्म चुप लागेर धैर्य गरेर बस्ने भनेपछि त मनोज गजुरेलमा पनि केही कमी कमजोरी त देख्यो नि त। उहाँले त पुलिस प्रशासनबाट एउटा सहायता लिनु पर्थ्यो हैन, कि कानुनको सहायता लिनु पर्थ्यो। त्यो पनि केही नगरिकन चाहिँ मिना ढकाललाई चाहिँ उस्काउने जस्तै काम गरेर चाहिँ मिना ढकालबाट चाहिँ गाली गलोज खाएर चाहिँ बस्ने यो अवस्थाको के मनोज गजुरेलको हाल थियो त? कि यसको रहस्य छ? के त भन्नु पर्यो नि त।
ओके, तपाईँले भन्दा त मिना ढकालले त अहिले पछिल्लो समय स्ट्याटस पनि के हालिरहेकी छिन् भन्दाखेरि आफूलाई डिभोर्स गराउँदाखेरि चाहिँ एक हुल एक दर्जन मान्छे ल्याएर जबरजस्ती सिग्नेचर गराउन लगाएको भन्ने आरोप लगाएको छिन् क्या, के त्यो सम्भव छ?
एक हुल भन्दा पनि मैले पनि यो काहीँ काहीँ सुनेको छु। यसमा मनोज गजुरेलले त खास त केही पनि प्रक्रिया दिएको छैन। मिना ढकालले भन्ने बेलामा चाहिँ के भन्नुभयो भने उसको दाजु भाउजूले गरेर चाहिँ यो चाहिँ षड्यन्त्र गरेर चाहिँ मनोज गजुरेलले आफैले डिभोर्सको पेपरहरू त तयार बनाएर चाहिँ मिना ढकाललाई बोलाएर चाहिँ साइन गर्नु मात्रै लगाएको, उसले राम्रोसँग हेरे पनि हेरेन, पढ्दा पनि पढेन, किन दुईजनामा छुट्ने वातावरण त्यस्तरी भइसकेपछि चाहिँ मिना ढकालले चाहिँ त्यसमा खासै चासो पनि नदिएको कारणले गर्दाखेरि उहाँले चाहिँ साइन गरेर डिभोर्स हुनुभयो। तर डिभोर्स भइसके पनि अब घरको सम्बन्धी लेनदेनको कारोबारको सम्बन्धीमा चाहिँ मिना ढकाल चाहिँ मनोज गजुरेलको घर जाँदा पनि अब कागजपत्र घरको जग्गाको लाल पूर्जाहरू लिनु जाने बेलामा पनि मनोज गजुरेलले चाहिँ सेक्सको चाहिँ प्रस्ताव राख्यो अरे मिना ढकाललाई भनेर मिना ढकालले पनि मिडियामा बोल्नुभएको छ। के कतिको जायज छ एउटा श्रीमतीलाई तलाक दिइसकेपछि, डिभोर्स दिइसकेपछि एउटा अंशबण्डको चाहिँ पेपर लिने जाने अवस्थामा चाहिँ मिना ढकाललाई चाहिँ घरमा बोला चाहिँ माथि लगेर चाहिँ सेक्स गरौँ भनेर चाहिँ त्यो अफर राख्नु कतिको जायज हो?
त्यो प्रमाण छ र भने
यो प्रमाण चाहिँ मिना ढकालले चाहिँ खुद मिडियामा आएर बोलेको छ कि यो यदि प्रमाण छैन भने चाहिँ मिना ढकाललाई चाहिँ मनोज गजुरेलले चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि त, पुलिस प्रशासनको साथ लिनु पर्थ्यो नि त। यस्तो झुटो आरोप लगाउँदा पनि मनोज गजुरेल किन चुप लागेर बस्यो त? यो क्वेसनको क्वेसन मार्क उठ्छ कि उठ्दैन? तपाईँलाई म सोध्न चाहन्छु।
अहिले त्यसको भागीदार त छँदैछ नि त, अहिले पुलिसको कटघरामा उभिएकी छ।
मिना ढकाल त्यो चाहिँ झुटो आरोप लगाएर चाहिँ फसेको होइन, उसले चाहिँ घरमा चाहिँ तालचा लगाउनु गएको आरोपमा चाहिँ उसलाई थुनामा थुनिएको हो।
होइन, अब सुरुवात त अब हुन्छ नि त।
सुरुवात अब हुन्छ भने म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई यसमा चाहिँ मिना ढकालको कति गल्ती छ छैन त्यो मिना ढकाललाई थाहा होला या मनोज गजुरेललाई थाहा होला, तर बाहिरी रूपमा हामीले सरासर हेर्दाखेरि के अनुभव गऱ्यो भने यसमा चाहिँ दोषी चाहिँ मिना ढकाल मात्रै छैन, यसमा मनोज गजुरेल पनि दोषी देख्छ। किनभने एउटा जिम्मेवारी गार्जियन भइसकेपछि, छोराछोरीको बाउ भइसकेपछि उसले के यति चाँडै नै बिहा गर्नु के उचित थियो त? आज हेर्नुहोस् त, कान्छी बुढी बिहा गरेपछि आज उसको मनोज गजुरेलको छोरा या मिना ढकालको छोरा चाहिँ बिमारी छ भनेर चाहिँ, अस्वस्थ छ भनेर चाहिँ मनोज गजुरेलले पनि एउटा कार्यक्रमबाट त आँखाबाट धरधर आँसु चुहाउने अवस्था आएको छ नि त। भनेपछि यो घटना किन घटिरहेको त? किनभने आमा बुवा चाहिँ जब डिभोर्स गरेर छुटेपछि त छोराछोरीहरूको त मुहारमा खुसी आउनु पर्थ्यो नि त। यो खुसी छोराछोरीको मुहारमा किन खुसी आएन? यो कारण के हो त? किनभने मैले के देखेँ भने यसमा मिना ढकाल आफ्नो छोराछोरीलाई चाहिँ आफ्नो साइडमा राख्ने पक्षमा रहेछ। मनोज गजुरेलले चाहिँ कान्छी बुढी बिहा गरेपछि पनि आमासँग चाहिँ किन राख्ने, यसलाई मेरै साथमा राख्ने भनेर चाहिँ अब यिनीहरूमा चाहिँ द्वन्द्व उत्पन्न भयो। आखिर यो द्वन्द्व बुढाबुढीमा द्वन्द्व उत्पन्न भएपछि हानि नोक्सान कसलाई भयो भन्दाखेरि ती छोराछोरीलाई भयो। किन भयो भन्दा आज अब म के भन्न चाहन्छु भने मनोज गजुरेल र मिना ढकाललाई तपाईँको लडाइँले गर्दाखेरि आज तपाईँबाट जन्मेका छोरा छोरीको भविष्य अन्धकार भइरहेछ। किनभने बाउ आमा जब खुसी छैन भने छोराछोरी कसरी सहज वातावरणमा हुर्किनु र पल्नु पाउँछ त? उनीहरूलाई पनि त मानसिक टर्चर हुन्छ नि। अब आमाको अनुहार हेऱ्यो भने पीडित छ, बुवाको अनुहार हेऱ्यो भने पीडित दुखी छ। अब छोराले चाहिँ अब कसलाई खुसी साट साट गर्ने त? यो महलै तयार भएन नि। त्यस कारणले अहिले मनोज गजुरेलको छोरा भनौँ या मिना ढकालको छोराछोरीको कारणले गर्दाखेरि यो 7 वर्ष बित्दा पनि यो झै झगडा चाहिँ शान्त भएको छैन। यसमा चाहिँ अब मनोज गजुरेल र मिना ढकाल मिलेर चाहिँ यसको समस्याको जडलाई चाहिँ हल गर्नै पर्छ। यत्तिकै जीवनभर यत्तिकै चल्छ भनेर चाहिँ उनीहरूले नसोचे पनि हुन्छ। किनभने उनीहरूको पनि अब यो मन्जिल यात्राहरू अगाडिसम्म जाने चाहिँ एउटा छ नि, भविष्य छ नि त। त्यो भविष्यलाई बढ्नुको लागि चाहिँ दुईजना एक आपसमा मिलेर चाहिँ यसको समस्याको समाधान गर्नुको लागि चाहिँ र बालबच्चाको भविष्य बनाउनुको लागि पनि उनीहरूले चाहिँ यो सहमतिमा आएर चाहिँ यो झगडालाई अन्त्य गर्नु चाहिँ यो कदम चाहिँ अगाडि बढाउनु पर्छ। म दुवैलाई भन्न चाहन्छु।
त्यो सम्भव छ भने अब मिल्ला नि त।
नमिले तापनि छोराछोरीको खुसीको लागि भए पनि मनोज गजुरेल पनि एक कदम पछाडि हट्नुपर्छ र मिना ढकालले पनि एक कदम पछाडि हट्नुपर्छ। किनभने उनीहरूको जुदाइमा उनीहरूको बालबच्चाको भविष्य किन अन्धकारमा बनाउने होइन हो। त्यस कारणले अब त उनीहरूको त जिन्दगी त छैन नि त, न मनोज गजुरेलको भविष्य जिन्दगी छ न मिना ढकालको जिन्दगी भविष्य छ। अब त भविष्य भनेको त बालबच्चाको लागि हेर्नु पऱ्यो नि त होइन। बालबच्चा त सानो छैन नि, नाबालक, उनीहरू ठुलो भइसक्यो। उनीहरूको भविष्यको लागि चाहिँ मनोज गजुरेल र मिना ढकालले चाहिँ मिलेर चाहिँ आपसमा सहमति गरेर चाहिँ यो झगडाको अन्त्य गर्नुपर्छ। यही उपाय हो दुवैजनाको लागि, दुवै परिवारको लागि पनि।
ओके, हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा मुरी मुरी धन्यवाद।